कपाल पाल्न नि नदिने, अब कपालले पढ्ने हो भने यार स्टुडेन्टले पढ्ने मान्छेले यसै पढ्छ होइन। कसम ढिला भइसक्यो क्या मलाई यार। ए सो हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरूकै प्यारो मित्र AKG Moto Vlog, welcome back to my YouTube channel guys. After 2 weeks vlog गर्दैछु केटा है। आजको भ्लग चाहिँ भनौँ न लगभग धेरै पछि कलेज गइरहेको छु क्या मैले है। अब लकडाउन रे यता रे के रे भन्दा भन्दै थुप्रो भइसक्यो थियो कलेज नगएको होइन। कलेजको फर्स्ट दिन चाहिँ मेरो लागि मात्र हो क्या, फेरि कलेज लागेको एक हप्ता हुन लागिसक्यो है। एक हप्ता भन्दा पनि 4-5 दिन चाहिँ भइसक्यो त। अनि मेरो लागि चाहिँ फर्स्ट दिन म आउट अफ भ्याली गएको थिएँ, भ्लग चाहिँ बनाउन पाएन आउट अफ भ्यालीको। ओ बिहान बिहान कुकुरको डर हुन्छ यार। घरमा जाडो भइरहेको थियो, बाइक चलायो कि जाडै हुँदैन भने मलाई किन, मलाई मात्र यस्तो हो कि के हो क्या? बाइकप्रतिको माया हो कि है, बाइकमा प्रतिको अब के हो भन्नु क्या यस्तोलाई चाहिँ। बाइक चलाएपछि बिरामी भएको नै बिर्सिन्छ। ग्यास्ट्रिकले लास्ट लोड गरिरहेको छ मलाई, तर बाइक चलाइ आहा आनन्द भयो क्या। म जहिले यो भित्रको बाटो हिँड्छु यार, मलाई त हिलोमा हिँड्नै मन लाग्दैन क्या। फेरि टिरिक्क बनाएको छ यार बाइक मैले यार। आज फर्स्ट दिन कलेज जानुपर्छ भनेर म वीरगन्जतिर गएको थिएँ क्या, उता कामले गरेर गाडीमै गएको हो। अनि भ्लग बनाउन पाइएन। तर आज कस्तो उ त्यो लगाइरहेछ क्या, के भन्छ त्यसलाई, चुक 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 भइरहेछ क्या। कलेजको पहिलो दिन, अब ब्याचलर भर्खर भर्खर हो होइन। अनि मैले त कसैलाई चिनेकै छैन क्या ब्याचलरमा, कलेज गए पो चिन्नु होइन, 4-5 जना चिनेका छन् है। अब बिस्तारै सबसँग चिनजान भइहाल्छ, त्यो त टेन्सनको कुरै होइन होइन। मेरो कलेज टाढा पनि छैन, फेरि बौद्धमै हो क्या। मेरो माइकको क्वालिटी I think अहिले फेरि बिग्रियो है। माइक हावा छिर्यो क्या हेलमेटको भाइजर तलबाट, अनि ठ्याक्कै त्यो माइकको मुखमा हावा पसेपछि ए छोएपछि हावा सुरसुर आएको आवाज आउने भने। त्यो मेरो साथी त्यहाँ कुरिरहेको छ यार, म लिन आउँछु तिमीलाई भनेको थिएँ मैले। ओ मडगाड नै ए हिलो छ्यापेगा, मडगाड छैन नि त केटा हो। कलेज ड्रेस आएको छैन है, आउट ड्रेसमै छु म त। अरूले लायो कि आइसक्यो कि थाहै छैन क्या। कलेज गएको छैन, कलेजसँग कोहीसँग त्यति कन्ट्याक्टै छैन क्या। मलाई कतिजनाले इन्स्टामा सोधिरहनु भएको थियो क्या, तपाईँ र तपाईँको बेस्ट फ्रेन्ड सँगै कलेजमा पढ्छ, एउटै कलेजमा पढ्नुहुन्छ हो भनेर सोधिरहेको थियो एकजना एउटा भाइले है। अनि होइन यार, अब यस्तो हो क्या, अब मेरो बेस्ट फ्रेन्डले त अब सेकेन्ड लकडाउनमा भिडिया पनि छ होइन, त्यसलाई त्यति फुर्सद पनि हुँदैन क्या, अब उता उता अलि टाइम दिनु परिरहेको त्यसको। अनि मैले चाहिँ के बुझेँ भन्दाखेरि जति क्लोज भएर बस्यो साथीहरूसँग त्यति नै रिलेसन बिग्रिँदै जाँदो रहेछ क्या। हामी प्लस टूमा सँगै पढ्यौँ नि होइन, अनि के के कुरा चित्तै नबुझ्ने क्या सँगै पढ्दाखेरि, अनि कहिले ठुस्का ठुस्की हुने है बेस्ट फ्रेन्डसँग पनि। अनि मैले टुवेल्भमा चेतिसकेको थिएँ क्या, अब हुन्छ नि हामी दाजुभाइको, हामी मेरो र आयुष पण्डितको रिलेसन चाहिँ कहिले पनि नबिग्रोस् जस्तो लाग्छ क्या। अनि सँगै बस झन् जति क्लोज भएर बस्यो त्यति नै हुन्छ नि तपाईँलाई गाह्रो हुँदो रहेछ क्या। ए पछाडिबाट आएर हानिदिरहेको ल ल। अब हुन्छ नि, अब कोहीसँग अरूसँग अलिकति अलिकति क्लोज हुने बित्तिकै पनि तपाईँलाई कस्तो नराम्रो लाग्दो रहेछ क्या। अनि मलाई प्लस टूमा त्यस्तै भएको थियो है आयुष पण्डितसँग, फ्याक्ट कुरा भनिदिउँ न होइन।
अनि त्यही भएर नि हामीले डिसाइड गरेको थियो क्या, आल भाइ हेर अब हामी सँगै बस्यो भने हेर नराम्रो हुन्छ त, प्लस टूमा थाहा भइहालिस् होइन। त्यही भएर हामी ब्याचलर सँग छुट्टा छुट्टै पढौँ भनेर हामी छुट्टा छुट्टै पढायो क्या। लौ न कहाँसम्म पानी हो यार, मेरो मडगार्ड नभएर हेर्नु न यस्तरी कुदाउनु परिरहेको छ क्या। अनि मैले त्यसलाई भनेको थिएँ होइन, हामी सँगै नपढौँ छुट्टा छुट्टै पढौँ, त तेरो पनि अब काम छ होइन, उता सेकेन्ड लपटन आर्मीमा भिडिरहेछस् भनेर। अनि त्यसलाई मैले छुट्टै कलेजमा पढाएको हो क्या, एडमिसन गर्न शुद्ध गएको हो है। एउटा कलेज त्यो पढिरहेको कलेजमा म एडमिसन गर्न गएको है सँगै क्या, अब होस् न त पढ्नु त पढौँ भनेर भने है। अनि एडमिसन गर्न गएको, एडमिसनको दिनमै प्रिन्सिपलले मलाई के रे भने, भाइ तिम्रो यो कपालले त एडमिसन दिँदिनँ रे क्या। यस्तो रिस उठेको यार, मा ब्याचलरमा नि कपाल पाल्न नपाउने, प्लस टूमा त पालेन पालेन, स्कुल लाइफमा पालेन पालेन होइन भनेर अब म त फनक्क निस्केर हिँडेको हो नि त त्यसको कलेजबाट। मैले नि मेरो त सोचाइ नै त्यही थियो क्या, अब ब्याचलर भनेपछि त अब हुन्छ नि यार, कपाल पाल्न नि नदिने, अब कपालले पढ्ने हो भने यार स्टुडेन्टले, पढ्ने मान्छेले यसै पढ्छ होइन। यो पानी चाहिँ कस्तो जस्तो हाले बाटोमा यार, मेरो बाइक धोएर ल्याएको बाइक छ्या। यस्तो सुक्खा होस् न यार बाइक, कसम ढिला भइसक्यो क्या मलाई यार। 6:10मा आइपुग्छु यार म भने मान्छे, 6:15मा घरमै थिएँ म। खाल्टो। तर जे होस् भ्लग गर्दाखेरि चाहिँ लास्टै जोस आउँछ क्या मलाई चाहिँ बोल्नेमा चाहिँ। अरू बेला साथीहरूले कस्तो नबोल्या त कस्तो लाटो भयो भन्छ क्या मलाई, त्यति साह्रो। अहिले त्यही माथि बोल्न त्यति मन लाग्दैन है, तनाव। अनि भ्लग गर्दाखेरि त ओहो केटाहरूले भन्छ क्या, त भ्लगमा बोले जस्तो बोल्न यार, कस्तो अल्छी भएको भन्छ क्या। ओए कसम जाडो हुन्छ भन्थ्यो, ठिट्टिकै जाडो भएन। अब क्लासमा गएर निन्द्रा त लागिहाल्छ, स्टुडेन्टको बानी त्यही हो है। जति नै चाँडो सुत्यो भने नि डे क्लास पढ्दाखेरि त निन्द्रा लाग्ने स्टुडेन्टलाई अब मर्निङ क्लास पढ्यो भने निन्द्रा लाग्दैन होला त। मेरो साथी घर चाहिँ यहाँनिर हो क्या, प्लस टूको ब्याचलरमा सँगै भेट भएको साथी हो। उसको घर यहीँ हो यार। ओ पार्टी ठ्याक्कै टाइमिङ भइदिएर ल। Good morning. कति बज्यो साथी? साढे भइसक्यो? छिराउँछ त? त्यस्तो कुदाउँदै आएको छु यार त्यही पनि। कहाँ हो? यहीँ होइन? हेलमेट ल्याइदिन्छु है, ल्याइदिन्छु हेलमेट। हाम्रो यही हो कलेजलाई केटा हो। हाम्रो कलेजमा चाहिँ हुन्छ नि तपाईँको हेलमेट चाहिँ यहाँ राख्नु मिल्दैन क्या पार्किङमा, चोर्छ भनेर, अनि गेटमै राख्नुपर्छ। यस पखन साथी। आमा हेर धुवा निस्क्यो, कस्तो कुदाएर आएछु मैले सम्बत, धुवा निस्क्यो हेर न चिसोमा। ए सब हेरेपछि भेटौँ न। यस अब चाहिँ निस्किनु लाग्यो केटा। हप्पी कलेजभित्र चाहिँ खिचेन मैले है। अब चाहिँ त्यहाँ हुन्छ नि बौद्धमा एकछिन चिया खान जाने केटाहरू है, साथीहरू चाहिँ गइसक्यो।
साथीहरू चाहिँ गइसक्यो केटा हो। अब आज मात्र चिनजान भएको होइन, अनि सबैलाई आज मात्र चिने हो नि त प्रायः जस्तोलाई चाहिँ, धेरैलाई भनौँ न, कोही कोहीमा चिन्नु भएको थियो है। अनि धेरैलाई आज चिनेको, अनि चिया खान जाउँ रे क्या। अनि ल गइदिउँ न त होइन, फेरि फर्स्ट दिनै फेरि गएन भनेर फेरि भन्यो भने तनाव हुन्छ नि त। उफ। डुङ डुङ। अनि तपाईँहरूलाई एउटा कुरा पनि भन्नु थियो होइन। यो चाहिँ कुरा भन्दाखेरि चाहिँ अर्जेन्ट एउटा बाइक सेल हान्नुपर्ने थियो क्या। बाइक पुरै अर्जेन्टै छ क्या यो चाहिँ है। अब एउटा प्रब्लमको कारणले गरेर हो। बाइक चाहिँ तपाईँको पल्सर 150 हो होइन। पल्सर 150 छ। अनि तपाईँको जम्मा 15 किलोमिटर मात्र हिँडेको छ है बाइक चाहिँ, नयाँ हो, नम्बर प्लेट पनि हालेको छैन। तपाईँको नयाँ बाइक किन्दाखेरि त्यो प्लास्टिकहरू बेरे हुन्छ नि, त्यो पनि छ होइन। अनि तपाईँको हुन्छ नि भने नि 15 किलोमिटर मात्र रन भनेपछि त नयाँ हो नि होइन। अब त्यस्तो 15 किलोमिटर मात्र हो। अनि तपाईँको प्लास्टिकहरू सबै छ, नम्बर प्लेट सुद्धा लेख्न भ्याएन क्या। त्यो चाहिँ अब किन्यो होइन, अब किन्ने बित्तिकै यहाँ अर्जेन्ट सेल हान्नै पर्ने भयो क्या। 150, रेड कलरमा छ, 150, 35 लटको हो है, प्रदेशको 35 लटको, नयाँ छ पुरै भनौँ न। म मिल्यो भने यहाँ माथि चाहिँ फोटो हालिदिन्छु त्यो बाइकको, मिल्यो भने चाहिँ होइन। यहाँ साथी अघि मैले के कुरा गर्दै थिएँ भन्दाखेरि त्यही हो, कसैलाई चाहिँ कन्ट्याक्ट छ हजुरहरूसँग भने चाहिँ आजको भोलि नै दिइहाल्ने मान्छे हो होइन। बाइक चाहिँ भने नि 15 किलोमिटर मात्र रन छ है अहिलेसम्ममा, नयाँ हो क्या, पुरै नयाँ हो है। If you guys अब कसैलाई थाहा छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मेरो इन्स्टाको लिङ्क तल छ, इन्स्टाको लिङ्क तल छ होइन। इन्स्टामा त हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ मलाई। म मिल्यो भने फोटो चाहिँ हालिदिन्छु लास्टमा, यहाँ हेरौँ। त्यो बाइकै देखाउन पाए हुन्थ्यो अरूभन्दा पनि सजिलो चाहिँ है। यहाँबाट भित्रै जाउँ न त, बौद्धभित्रै बाइक लिएर जान पाए पो रमाइलो हुन्छ त। उताबाट छिर्नै दिएन छ है, किन नदिए अहिले, केही बनाएर होला के होला होइन। ओ ओ ओ डुङ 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 डुङ। हर कमी तो है तेरी कसम। Oh my God. कहाँ हो? यस, म चाहिँ एकछिन त्यहाँ अब बौद्धमा खानासाना खायो होइन। अब यहाँबाट चाहिँ म दोस्तलाई घर पुऱ्याउन जान्ला, अघि बिहान लिएकै ठाउँमा होइन। आज चाहिँ साथीको पनि फर्स्ट दिन, मेरो पनि फर्स्ट दिन होइन। अनि अब दुईजना सँगै जाउँ भनेर चाहिँ खासमा त्यसरी हिँडेको क्या। नभए त कलेज यहीँ छ, घर यहीँ हो उसको त, 1 मिनट हो होइन, घर अगाडि कलेज छ नि त, त्यही भएर नि हो है। सम्हालिदिनेलाई। यहीँ हो दोस्तको घर चाहिँ, ल्याम्मै लाएर। ल दोस्त, पब्जीमा भेट्नुपर्छ है दिउँसो, बब्बाल। पब्जी लभर हो नि हामी त फेरि। मान्छेहरूको डुओ पार्टनर केटी हुन्छ, हामी त दुईजना हो डुओ पार्टनर है। सम्भव दोस्रोमा। सम्हालिदिने। ए सब घर जानु लाग्यो, घरमा नि काम छ है।
यस, यो ब्याग बोकेर बाइक चलाउने बानी छैन है, लास्ट अप्ठ्यारो लाग्छ भने ब्याग बोकेर बाइक चलाउनुलाई के नमिले के झुन्डे जस्तो लाग्छ क्या। यस, अब चाहिँ यति हो गाइज होइन, अब घर फर्किन लागेको, के देखाइरहनु, एउटै बाटो हो। यत्तिकै 2 हप्ता त यस, सो आजलाई चाहिँ यति नै होइन। म पनि अब घर आइपुग्नु लाग्यो, केटाहरूसँग त्यहाँ बसेर खाजासाजा खाइहाल्यो है। कस्तो कुदाएको यार त्यसले यार, झन्डै मारेको यार हातेले। के गरेको यताउता नचाउँछ भने पागल जस्तो मुला। मुटु नै कहाँबाट कहाँ पुग्यो यार मेरो यार, हान्यो होला भन्ठानेर। छेट, साइको ड्राइभर रहेछ क्या माचिस, छेट हार्ट एट्याकै आएको यार झन्डै यार। राम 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 राम, त्यस्तो ड्राइभरहरूलाई चाहिँ काटेरै मार्नुपर्ने हो क्या, हुन्छ नि यार अलिकति। ल उनीहरूको कम्पिटिसन चल्छ यार बाटोमा यार, कम्पिटिसन गरेर बस्छ भने। सो यति हो गाइज है, hope you guys like this video. नयाँ हुन्छ भने सब्सक्राइब सेयर हानिदिनु है। See you in next vlog, bye bye.